मन हात यो तिमी मेरो, राख्ने छु तिमीलाई म अङ्गालोमा बेरियो। खाउन कसम नछोडिने कहिले, जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले।
नहेर न कर्केर, नहिँड न तर्केर, जोबन बित्ला हामीलाई पर्खेर, जोबन बित्ला हामीलाई पर्खेर।
सुन सुन सुन्दरी, फुरफुर उड्ने पुतली, बस्यो फुलको थुङ्गामा नदेखिने गरेर, नदेखिने गरेर।
ए सुन सुन बैमानी, नगर न मनमानी, फुरफुर उड्ने पुतली गयो डाली चुमेर, गयो डाली चुमेर।
जे जे छ खाउला मिठो मसिनो, निदाउला तिम्रो काखैमा, कुन फुल रहेछौ कुन्नी तिमी फुल्यौ नि मेरो आँखैमा।
भए शिरफुल नभए लाउला लाछा डोरी उनैको, सबको माया भइगो नि छ तिम्रो माया गुणैको, तिम्रो माया गुणैको। जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदेऊला जुनीभर, गरिदेऊला जुनीभर।
ए सुन सुन सुन्दरी, तिम्रै छाया जुनभरि, तिम्रै माया मनभरि, सधैँलाई साँचौला, सधैँलाई साँचौला।
ए सुन सुन बैमानी, तिम्रै साथ रुमानी, तिम्रै मात्र सपनी आँखा भरि राखौला, आँखा भरि राखौला।
जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना भरिलाई बिग्रिन्छ कि यो मती। जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना भरिलाई बिग्रिन्छ कि यो मती। सुटुक्क भन्छु एउटा कुरा हौ, आडैमा आउन, गौथली चरी सरी भुरुरु उडेर हौ, डाँडैमा जाउन।
आडैमा बसौँ न, भन्दै नफसाउन, तिम्रा मिठा बोलीले। भो भो त्यसरी चिल्लो नघाँस बेसरी, कुरा यति मिठा फेरि आउने हो के गरी।
जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना भरिलाई बिग्रिन्छ कि यो मती। जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना भरिलाई बिग्रिन्छ कि यो मती। तिमी र म घाम छाया जुन तारा, तिमी र म सिङ्गो संसार, तिमी मेरो आदत ताकत, नभए तिमी हरि बिजोग हालत।
भो भो त्यसरी नफकाऊ यसरी, चिल्ला कुरा गर्छौ फेरि नेता जसरी।
न त म मदन न तिमी मुना हौ, त्यही नि माया लाउने गाँठे कुन्नी के हुन हौ।
उर्ली आयो उर्ली आयो खोली झैँ जान्छौ कि भोलि नै।
सुटुक्क भन्छु एउटा कुरा हौ, आडैमा आउन। गौथली चरी सरी भुरुरु उडेर हौ डाँडैमा जाउन। जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना भरिलाई बिग्रिन्छ कि यो मती। पिरतीको खोला हे जबगे पनि हे, आउने हो त्यतै बगेर। किन बेसी सोध्छौ हे, के वचन घोच्छौ हे, मुटुभरि माया सङ्गालेर। पिरतीको खोला हे जबगे पनि हे, आउने हो त्यतै बगेर। किन बेसी सोध्छौ हे, के वचन घोच्छौ हे, मुटुभरि माया सङ्गालेर।
मायाले हातैमा पारिजातको फुल दिनु, दुःख सुख आउँदा जाँदा मैसँगै भुल्दिनु। जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना बारीलाई बिग्रिन्छ कि यो मती।
जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना बारीलाई बिग्रिन्छ कि यो मती। जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना बारीलाई बिग्रिन्छ कि यो मती।
फाटेको चोली बुनी मायाले मनाइ छुनी, फाटेको चोली बुनी मायाले मनाइ छुनी। ए पर्खा छोटी एकैचोटि लगाइदिउला तनी, ए सुवा झुम्का कानैमा, ए सुवा झुम्का कानैमा, ए सुवा झुम्का कानैमा।
फाटेको टोपी बुनी मायाले मनै छुनी, फाटेको टोपी बुनी मायाले मनै छुनी। ए सक्यौ भने मलाई पनि लगाइदेऊ न तनी, ए बाजा झुम्का कानैमा, ए बाजा झुम्का कानैमा, ए बाजा झुम्का कानैमा।
खाजा राख बनाई पटुके पोकोमा, थाक्यौ भने चढौली घाँसको डोकोमा।
मेला पात सँगै सँगै गरौँला, बर्खे खोली हात समय समय तरौला।
हे खाजा राख बनाई पटुकी पोकोमा, थाक्यौ भने चढौली घाँसकै डोकोमा।
मेला पात सँगै सँगै गरौला, बर्खे खोली हात समाई समाई तरौला।
फाटेको चोली बुनी मोयाले मनै छुनी।
फाटेको टोपी बुनी मायाले मनै छुनी।
ए पर्खा छोटी एकैचोटि लगाइदिउला तनी।
ए बाजा झुम्का कानैमा।
ए सुवा झुम्का कानैमा।
ए बाजा झुम्का कानैमा।
आधी पेटमै उठौली मुखै चुठौली, पुरा रात प्यारी क्यारी सुतौली।
निदाउने छु तिम्रो साथ पाएसी, तिम्रै हात सिरानी शिरमा लाएसी।
हो आधी पेटमै उठौली मुखै चुठौली, पुरै रात प्यारी क्यारी सुतौली।
निदाउने छु तिम्रो साथ पाएसी, तिम्रै हात सिरानी शिरमा लाएसी।
फाटेको चोली बुनी मायाले मनाइ छुनी।
लौ लौ।
फाटेको चोली बुनी मायाले मनै छुनी। ए पर्खा छोटी एकैचोटि लगाइदिउला तनी। ए सुवा झुम्का कानैमा, ए सुवा झुम्का कानैमा, ए सुवा झुम्का कानैमा।
फाटेको टोपी बुनी मायाले मनै छुनी।
आहै।
फाटेको टोपी बुनी मायाले मनै छुनी। सक्यौ भने मलाई पनि लगाइदेऊ न तनी। ए बाजा झुम्का कानैमा, ए बाजा झुम्का कानैमा, ए बाजा झुम्का कानैमा।
ए सुवा झुम्का कानैमा,
ए बाजा झुम्का कानैमा।
सम्हाल है सम्हाल तिम्रो त्यो लर्के जोवन, दुनियाँको आँखा लाग्ला है।
तिम्रो र मेरो जोडी साह्रै सुहाउँदो छ, अरूको आँखा लाग्ला है।
दुनियाँ मेरो अघि तर म तिम्रो पछि, छोड अरूको पिर
आउन मेरो नजिक।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले, तर बाबैले भन्थे कलको पानी रक्सी गरायो। तर बाबैले भन्थे।
अब हामी एउटा परिचय, शुभकामना तथा सम्मान कार्यक्रम रहेको छ। हामी अहिले पश्चिम कालिका नगर पाल्पाली मगर समाजबाट यहाँ उपस्थित भएका छौँ। हामी सबै उहाँको पाहुना हौँ, तर पनि हाम्रो एउटा नजिकको भएको नाताले गर्दा हामी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम त नयाँ दुलहा दुलही भनौँ, हाम्रो नानी बाबुहरू, उहाँहरूलाई वैवाहिक जीवनमा बाँधिनु भएकोमा उहाँलाई सुखद दाम्पत्य जीवनको शुभकामना सहित सुस्वास्थ्य, दीर्घायु एवं सफलतासहित जीवनमा सधैँ उन्नति तथा प्रगति होस् भन्ने शुभकामना दिन चाहन्छौँ। हामी पश्चिम कालिका नगर पाल्पाली मगर समाजबाट उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। छोरीलाई पनि विवाह बन्धनमा बाँधेर दिइसक्नु भएको छ भने छोरालाई पनि अहिले विवाह बन्धनमा पुर्याएर आफ्नो ठुलो जीवनको जिम्मेवारी आफू ग्रहण
उतैबाट गरिदिनु न, अगाडिबाट।
क्यामेराम्यानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको दिन हाम्रो लागि अति हर्ष अनि उल्लासको दिन छ, जो कि हाम्रो सुबेदार दुब्बल बहादुर साहबको छोरा अनि बुहारीको बिहा भएको छ। त्यसको शुभ अवसरमा हामीहरू सबै यस कालिका नगर मगर समाजको तर्फबाट हार्दिक न्यानो अभिवादन तथा स्वागत टक्र्याउन चाहन्छु। अनि यी दुवै बच्चाहरूको जो छ आउनेवाला निकटको जो भविष्यमा जो पनि चाहना छ त्यो जो छ अति राम्रो होस्। अनि उनीहरूले जो चिताएको छ त्यो जो छ त्यस्तै मुताबिक सफल होस्। अनि बाबु जो छ एउटा आर्मीको जो छ योग्यदार हुनुहुन्छ। उहाँले जो छ अति नै फौजमा जो छ प्रयास गर्नु पर्यो, मेहनत गर्नु पर्यो। अनि बाबा सुबेदार भए पनि सुबेदारको नामलाई जो छ बाबाको ऱ्याङ्कलाई ब्रेक गरिकन अझै एउटा अफसरको रूपमा जो छ उहाँले जो छ नोकरी गर्नु पर्यो। अनि म यही भगवान्सँग प्रार्थना गर्दछु कि उहाँको जो पनि आउने निकटको भविष्य छ अनि उहाँको जो सोचाइ छ त्यसमा दिन दुना रात चौगुना होस्, यही नै मेरो छ दुर्गा मातासित प्रार्थना छ। धन्यवाद।
धन्यवाद सल्लाहकारज्यू। अब भने म आजका दुलहा वरका बाबा, हाम्रा यस समाजका अध्यक्ष दुब्बल सिंह गाहाज्यूलाई आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। यो जिम्मेवारीको बेलामा कस्तो खुसी लागेको छ, त्यसको बारेमा थोरै शब्द बोलिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सबै उपस्थित मेरो पाहुनाहरू सबैलाई जोरले नमस्कार। ल जोरले है, नमस्कार। ओके, सर्वप्रथम मेरो गाहा परिवार, म दुब्बल सिंह गाहा, मेरो परिचय दिँदा पर्दाखेरि म दुब्बल सिंह गाहा र मेरो परिवार भनौँ निर्माया गाहा र मेरो छोरा रामबहादुर गाहा र मेरो बुहारी, तर मैले यो बुहारीको रूपमा लिँदैन, मैले यसलाई चाहिँ आफ्नो छोरी जस्तै मानेर, मेरो छोरी नै भरिपूर्ण मानेर मेरो छोरी जस्तै भन्दा पनि अझै ठुलो रोशनी गाहा मगरलाई म तर्फबाट सम्पूर्ण उपस्थित मेरो पाहुनाहरूलाई, मेरो निमन्त्रणा स्वीकारेर आउनुभएको सम्पूर्ण उपस्थित मेरो पाहुनाहरूलाई जोरले नमस्कार। म पिन्सिङ आएर भन्नुपर्दाखेरि यस कालिका नगरमा पाल्पाली भन्ने चाहिँ समाज चाहिँ थिएन। यहाँ मेरो घरदेखि उत्तरतर्फ 10 कदम र दक्षिणतर्फ 10 कदममा हामी तकरिबन 30-35 घर पाल्पालीहरू रहेछौँ। मैले यसो विचार गरेँ, म साथीभाइहरूलाई खोज्दाखेरि हामीले चाहिँ अब आफ्नो दाजुभाइ सबैले छोडेर आएका छौँ, तर यहाँ आफ्नो दाजुभाइ एकदम सबैको मेरै जस्तै कम्ती होलान् भनेर हामी केही न केही त हामीले इम्प्रुभ गर्नुपर्छ, हामीलाई केही न केही त सहारा चाहिन्छ। सहारा बिना कुनै पनि काम हुन सक्दैन। खास गरी सुख त कुनै हालतमा जसरी पनि टर्छ, तर दुःख चाहिँ टर्न चाहिँ एकदम असम्भवको कुरा हुन्छ। यस कुरालाई मध्यनजर राख्दै मैले सबै मेरो भाइहरूलाई म सल्लाह गरेँ, ल के गर्ने हो, कसो गर्ने हो, हामी त गाउँ दाजुभाइहरू छोडेर आएका छौँ, अब हामीलाई त यहाँ त केही न केही त चाहियो, सबैको दाजुभाइ पुरा छैनन् भनेर हामीले यही मनसायलाई सबलाई मैले सुनाएर सबैलाई घर घर सोधेर हिँडेर हामीले एउटा यति राम्रो परिवार, ताकि दाजुभाइमा पनि त्यो हुन सक्दैन, तर यहाँ मेरो हामीले समाज दाजुभाइहरूले मलाई यति सहयोग गर्नुभएको छ र अरूलाई गर्दा पनि हामीले यस्तै सहयोग गरिरहेका छौँ। तर यो समाज भन्ने कुरो एकदम महत्त्वपूर्ण रहेछ र जरुरी रहेछ। र यस समाजलाई सबै मेरो छिमेकीहरूले स्वीकार्नुभयो र हामीले यो समाज जोड्नलाई एकदम सफलता हासिल गरेका छौँ। र यो पाल्पाली समाज सधैँलाई दियो रहोस् भन्दै म यो समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा मेरो खडेरियाका फेफुल परिवार, मैले निम्तो गरेँ जति आउनु भएन, फेरि पनि उहाँहरू जतिकै मनले भ्याउनुभयो र उहाँहरूले समयअनुसारले पाल्नुभएको छ, उहाँहरूलाई आउनुभयो र उहाँहरूलाई पनि मेरो फेफुल परिवार खडेरिया जति पनि आउनुभएको छ मेरो साथीहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अनि मेरो जति पनि निमन्त्रणा मेरो पहाडदेखि लिएर यहाँ हाम्रो तराई देशमा आउनुभएको छ मेरो पाहुनाहरू, इष्टमित्र, दिदीबहिनी, दाजुभाइ अथवा बुवा आमाहरू सब जति पनि पाल्नुभएको छ उहाँहरूलाई पनि मेरो निमन्त्रणा स्वीकारेर आउनुभएको छ। उहाँहरूलाई पनि मेरो हृदयदेखि, मेरो गाउँ परिवारदेखि, मेरो छोरा बुहारी, मेरो आमाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म मेरो दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, हजुर, नमस्कार छोड्ने।
आँखा आँखा बीचमा कुराकानी के भयो, तिमी र म सत्तलाई हामी कहिले भन्ने हो। आँखा आँखा बीचमा कुराकानी के भयो, मेरो मनको डोरियो तिम्रो मनमा अल्झियो। तिम्रो लागि उडेको बतास मेरो सासोमा मिलाइदिनु होला। तिम्रो लागि गुन्जेका तरङ्ग मेरो गीतमा सजाइदिनु होला। नुगले छाए जका छमर साजियाका जित तोते मतिना ओ मतिना। नुगले छाए जका छमर साजियाका जित तोते संसारमै तिमीलाई नै कुर्दैछु अहिले। मतिना नुगलय् छ हे जक छ मरुसा जि याका, जितः त्वःते मतिना, ओ मतिना। नुगलय् छ हे जक छ मरुसा जि याका, जितः त्वःते मतिना, ओ मतिना। आँखा आँखा बिचमा कुराकानी के भयो, तिमी र म सप्तलाई हामी कहिले बन्ने हो? आँखा लाउन मिल्ने, ओ रेडिमेड साइनो हाम्रो हक लाउन मिल्ने, दिए मानेर लाने नदिए नि तन्ने। दाजुकी साली तिमी मेरी सोल्टिनी, दाजुकी साली तिमी मेरी सोल्टिनी। खुसी हुँदा मन मुटु खोलिदिने, रिसाउँदा जे नि बोलिदिने। दाजुकी साली तिमी मेरी सोल्टिनी, दाजुकी साली तिमी मेरी सोल्टिनी। आँखामा काजल लगाई चट्ट कपाल कोरेकी, घरि हाँसी घरि रिसाई मेरो मन चोरेकी। छड्केर किन हिँड्छौ त्यसरी, छेउमा आई बोल न बेसरी। भाउजूकी बहिनी तिमी मेरी सोल्टिनी, हे भाउजूकी बहिनी तिमी मेरी सोल्टिनी। भाबीले जुराइदिएको नाता हाम्रो मिठो छ, अन्धै नजर नलगाऊ तिमी, सोल्टी तिम्रो ठिटो छ। दाइले नि दुःख गरी भाउजू छानेको, मैले नि ससुराली तै घर मानेको। दाजुकी साली तिमी मेरी सोल्टिनी, हे दाजुकी साली तिमी मेरी सोल्टिनी।
नजरमा तिम्रो मोहनी, बोलीमा जादु है, मनैको गाँठो फुक्यो नि कसरी बाँधु है। हाय, नजरमा तिम्रो मोहनी, बोलीमा जादु है, मनैको गाँठो फुक्यो नि कसरी बाँधु है। बेला विदेशी, बेला विदेशी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओए के लाउने रहेछ र मनै जितेसी।
लाउन लाउन पिरती भनेरै बसेको, पत्तै पाइन यो मन तिमीमै फसेको। नाइ लाउन लाउन पिरती भनेरै बसेको, पत्तै पाइन यो मन तिमी।
त्यसै मनमा कोही मायाले नहानी, खस्दैन त्यसै रुखको स्याउ धरतीले नतानी, बस्दैन त्यसै मनमा कोही मायाले नहानी। बेला बितेसी, बेला बितेसी, के लाउने रहेछ र मनै जितेसी, के लाउने रहेछ र मनै जितेसी, ओए के लाउने रहेछ र मनै जितेसी।
नौरङ्गी रूप नौजाले बुद्धि रहेछ नि ठिटोमा, मै सोझी ठिटी कमीलाई सरी अल्झिए मिठोमा। ओहो
धन्यवाद। त्यस्तै उहाँहरूको बक्सिस होला नि, यो चाहिँ उहाँहरूको
आज त हामीले पनि गीत गाएको छौँ।
उहाँहरूलाई दिनुपर्ने उहाँ जुन सङ्कल्प गर्नुभएको थियो त्यो पनि उहाँ हस्तान्तरण गर्न लागिरहेको छ, त्यो पनि यही नै ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ल धन्यवाद। उहाँहरूले एकदम रमाइलो गर्नुभयो, हामी पाहुनाहरू आयौँ, रमाइलो गऱ्यौँ। अब चाहिँ हामी घर परिवार नै हौँ, ल घर परिवार नै हौँ। र अब हामी फेरि उहाँ चाहिँ यो होटेलप्रति पनि उहाँ निकै खुसी हुनुभयो। होटेलले जुन हामीलाई सेवा दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद दिनुभएको छ उहाँले, उहाँ एकदम खुसी हुनुभएको छ। त्यसको लागि यहाँको होटलको म्यानेजिङ डाइरेक्टर एमडी को हुनुहुन्छ? ए क्याप्टेन हुनुहुन्छ? होइन, एमडीज्यू, एमडी म्यानेजिङ डाइरेक्टरज्यू चाहिँ आउनुपर्छ, एमडीज्यू आउनुपर्छ। ल उहाँको कतिवटा बियर? छवटा बियर र कतिवटा थियो? छवटा रम। उहाँको दुलाको बाबा पाल्पाली पश्चिम कालिकाली मगर समाजका अध्यक्ष दुबल सिंह गाजीलाई यो हस्तान्तरण गर्न लागि हार्दिक अनुरोध गर्दछौँ। अनि ग्रहण गर्नको लागि होटल परिवार। ल ल धन्यवाद। अब एउटा सानो, अब उहाँ चाहिँ दुलाको बाबा आमाले हामीले चिनेछौँ, उहाँ छोरी। ल सम्धिज्यूलाई बिदाई गर्नु, सम्धिनीज्यूलाई पनि बिदाई गरिदिनुहोस् यहाँबाट। ल सम्धिनीज्यू ल आउनुहोस्। ल गला मिलाउनु पऱ्यो। ल।
सबैको तर्फबाट नमस्ते। ल, म चाहिँ सबैले नमस्कार गर्नु।
नमस्ते।